राष्ट्रिय परीक्षा बोर्डले भन्यो, 12 कक्षाको परीक्षा सरेको छैन, हल्लाको पछि नलाग्नु। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, ढुक्कले विकास निर्माणका काममा जुट्नुहोस्, हल्लाको पछि लाग्न आवश्यक छैन। फेसबुक सहितका सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्न सक्ने सञ्चार मन्त्री गुरुङको भनाई। केपी शर्मा ओली नेतृत्वको सरकारको हरेक कदम जनता र राष्ट्रको विपक्षमा भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। कंग्रेस महामन्त्री थापा भन्छन्, कंग्रेसले अब समस्या देखाएर मात्रै हुँदैन, समाधान पनि दिन सक्नुपर्छ। गभर्नरमा भट्टको योग्यता नपुग्ने भन्दै सर्वोच्चमा रिट दर्ता, आइतबार पेशी। निषेधित क्षेत्र तोड्दै आन्दोलन चर्काउने पक्षमा राप्रपा, प्रशासन भन्छ अहिलेसम्म ठाउँ तोकिएको छैन। गृहमन्त्री रमेश लेखक भन्छन्, प्रत्येक 5-5 वर्षमा अध्यावधिक निर्वाचन गराएर आफूलाई मन परेको पार्टीलाई नेता बनाएर सरकार बनाउन पाइन्छ। क्यान्सर सर्भाइभर धवल शमशेरलाई स्वास्थ्य उपचारका लागि हाजिर जवानीमा छोडिँदै। 17 दिनदेखि शिक्षकहरूको सडक प्रदर्शन निरन्तर, सर्वसाधारणलाई शास्ति। बिस्का जात्राको अन्तिम दिन ढालियो हात नभएको लिङ्गो। पोखरा विमानस्थलमा भ्रष्टाचार भएको निष्कर्ष सहितको प्रतिवेदनबारे संसदीय उपसमितिकै सदस्यहरूबीच विवादको कारण के हो, हेर्नुहोस् आजको खबरमा। पोखरा विमानस्थल निर्माणको प्रक्रियामा अरबौं रुपियाँ भ्रष्टाचार भएको उपसमितिको प्रतिवेदनमा के छ, कारवाहीको सिफारिस सुझावमा मन्त्रीका नाम किन परेनन्, हेर्नुहोस् आजको समाचारमा। सामुदायिक वनमा अनुमति बिना रुख काटेको आरोपमा हर्क साम्पाङमाथि छानबिन। राज्य व्यवस्था समितिमा कर्मचारी ट्रेड युनियनको धरना। सरकारले चाहेको खण्डमा केही दिनमै शिक्षा विधेयक पारित हुने सरकारवालाको भनाई। आगामी अधिवेशनमा निजामती ऐनलाई संसदमा पेश गर्ने तयारी गरेको कंग्रेस नेता खतिवड़ाको भनाई। निजामती कर्मचारीको अवकाश 60 वर्ष गर्न अर्थ सचिव उपाध्यायको सुझाव। कर्मचारीको कुलिङ पिरियड राख्ने प्रस्ताव मन्त्रालयले नगरेको सामान्य प्रशासन मन्त्रालयका सचिव पन्थको भनाई। अतिरिक्त सचिव नभएकै कारण सर्भिस डेलिभरीमा प्रभाव परेको हो भन्दै मुख्य सचिव अर्यालको प्रश्न। माओवादी नेता वर्षमान पुन भन्छन्, गभर्नर नियुक्तिमा ठूलो आर्थिक चलखेल हुँदैछ। तिनकुने घटनामा गोली लागेकाको मात्रै उपचार गरेर पुग्छ भन्दै सांसद सोभिता गौतमको प्रश्न। भरतपुर महानगरपालिकामा निर्मित 6 लेनको नमुना सडक उद्घाटन। उद्घाटनमा प्रधानमन्त्री सहित 5 VIP देखिए। कानुनहरू चाँडै पारित गर्ने गरी काम भइरहेको मन्त्री चौरासियाको दावी। निजामती सेवा ऐन बनाउने कुरा राजनीतिक विषय नभएको रक्षा मन्त्री राईको भनाई। संघीय निजामती विधेयक अन्तर्गत अतिरिक्त सचिव र कुलिङ पिरियडको अवधिमा सहमति जुटाउन सकस। राज्य व्यवस्था समितिलाई बुझाए कर्मचारी संगठनले ध्यानाकर्षण पत्र। तातोपानी नाकालाई थप व्यवस्थित गर्न परराष्ट्र मन्त्री राणाको निर्देशन। निजामती कर्मचारी संगठन भन्छ, न्यूनतम आधारभूत मागहरूलाई व्यवस्था गरी ऐन आए वा कुनै बहानामा रोकिए सही हुँदैन। इभी चार्जिङ स्टेसनलाई कुलमानले दिएको सुविधा हितेन्द्रदेव साक्यले रोके। सप्तकोशी बैंक हिनामिनामा पूर्व सीओ सहित 3 जनालाई कैद र जरिवाना। बारमा टिपर र कार ठोकिँदा 2 जनाको मृत्यु। 9 महिनामा काठमाडौँ महानगरपालिकाले तिरायो 2 करोड 47 लाख जरिवाना। गहनामा क्याडमियम रसायन मिसाएर कारोबार गरेको आरोपमा 2 जना पक्राउ। गेटा आँखा अस्पताल मार्तडीका प्रमुख सहित 2 जना पक्राउ। राजेश कुमार झा बने FESGE उपाधि पाउने पहिलो नेपाली चिकित्सक। गण्डकी हिरोजले जित्यो केपी ओली कप क्रिकेटको उपाधि। मूलपानी क्रिकेट पुगी U19 टोलीलाई हौसला प्रदान गर्न क्यानका सचिव पारस खड्काको आग्रह। रुस युक्रेन युद्ध अन्त्यमा प्रगति नभए अमेरिका वार्ताबाट अलगिने चेतावनी। दुवै हात गुमाएका बालकको तस्बिर विश्व press photo of the year. विश्वविख्यात शान्तिदूत प्रेम राउत नेपाल आउँदै। अमेरिका र युरोपबीच व्यापार सम्झौताको सम्भावना। इटालीका प्रधानमन्त्रीले भेटिन् अमेरिकी राष्ट्रपति ट्रम्पलाई। युक्रेन र अमेरिकाद्वारा संयुक्त समझदारी पत्रमा हस्ताक्षर। र स्वास्थ्य जानकारीमा शरीरमा के के हुन्छ जब हामी मस्त निन्द्रामा हुन्छौँ लगायत देश विदेशका विभिन्न 35 समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल वैशाख महिनाको 6 गते शनिबार, इस्वी सम्वत अप्रिल 19 2025, वैशाख शुक्ल पक्ष प्रतिपदा तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरु गरौँ 12 कक्षाको परीक्षा सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको परीक्षा नसरेको बताएको छ। शिक्षकहरूको आन्दोलनका कारण परीक्षा सरेको भन्दै सामाजिक सञ्जालमा भ्रामक सूचना आएपछि बोर्डले परीक्षा नसरेको बताएको हो। यही 2082 साल वैशाख 11 गतेबाट सञ्चालन हुने गरी तय भएको कक्षा 12 को वार्षिक परीक्षाका सम्बन्धमा विद्यार्थी वर्गमा भ्रम सिर्जना हुने गरी परीक्षा स्थगित भएको भ्रामक सूचना विभिन्न सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको प्रति बोर्डको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा भनिएको छ। भ्रामक सूचना सम्प्रेषण गर्नेलाई कानुनी कारवाहीको प्रक्रियामा अगाडि बढाउने बोर्डले जनाएको छ। परीक्षा जस्तो संवेदनशील विषयमा बोर्डको लेटर प्याडमा अध्यक्षको हस्ताक्षर राखी अनधिकृत र भ्रामक सूचना सम्प्रेषण गर्ने उप साइबर कानुन अनुसार आवश्यक कारवाहीका लागि प्रक्रिया अगाडि बढाइएको छ, विज्ञप्तिमा भनिएको छ। बोर्डले परीक्षाको उचित वातावरण बनाउनका लागि प्रधानाध्यापकहरूलाई अनुरोध पनि गरेको छ। परीक्षा सञ्चालनका लागि समन्वय र सहकार्य हुन अभिभावक, शिक्षक एवं प्रधानाध्यापकज्यूहरूमा राष्ट्रिय परीक्षा बोर्ड हार्दिक अपिल गर्दछ, विज्ञप्तिमा भनिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार फेरबदलको हल्लाको पछि लाग्नुपर्ने आवश्यकता नभएको बताउनु भएको छ। शुक्रबार चितवनको इच्छा कामना गाउँपालिकाको प्रशासकीय भवनलाई उद्घाटन गर्दै उहाँले ढुक्कका साथ विकास निर्माणको काममा जुट्न आग्रह गर्नुभएको छ। उहाँले आफूहरूले नै देशको विकास र देशलाई सुशासनयुक्त बनाउने दावी गर्दै नेपाललाई समृद्ध देश र सबै नेपालीलाई सुखी बनाउने बताउनु भएको छ। उहाँले आफूहरूको गन्तव्य नै समृद्ध नेपाल र सुखी नेपाली बनाउने रहेको बताउँदै यसले धेरै कुरा ओगट्ने समेत जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार स्थिर रहेको र यसले स्थायित्व लिएको बताउनु भएको छ। उहाँले संयुक्त प्रयासबाट स्थिरता र स्थायित्व दिन विकास गर्न पुराना इतिहास बोकेका पार्टी नेपाली कंग्रेस र नेकपा एमाले एक भएको दावी गर्नुभएको छ। उहाँले देशमा सुशासन ल्याउन र विकास गर्न जरुरी रहेकाले आफूहरू एक भएको समेत जिकिर गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा फेसबुक सहितका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्न सक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा सञ्चारिका समूहले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा सञ्चालनमा भएका फेसबुक लगायत सामाजिक सञ्जालका सञ्चालकहरूले दर्ता गर्ने समय सीमा सकिन लाग्दा समेत दर्ता नगरेको बताउनुभयो। नेपालको संविधान, ऐन तथा कानून अनुसार तोकिएको समयमा दर्ता नभए त्यस्ता सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाउन सकिने उहाँको भनाइरहेको छ। उहाँले देशको स्वाभिमान बिथोल्ने गरी सामाजिक सञ्जालमा विभिन्न प्रचार प्रसार हुने गरेको भन्दै त्यसको नियमन हुनुपर्ने बताउनु भएको छ। फेक आइडी बनाएर समाजमा विकृति निम्त्याउने तथा हिंसाको प्रवर्धन हुने गरी सामाजिक सञ्जालमा प्रचार हुने गरेको बताउनुभयो। सामाजिक सञ्जालहरू नेपालमा दर्ता नभएकै कारण सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक रोकिएको उहाँको भनाइरहेको छ। सञ्चार मन्त्री गुरुङले नेपाल धार्मिक सहिष्णुताको अनुपम उदाहरण भएको पनि बताउनु भएको छ। उहाँले विभिन्न जात जाति तथा धर्मका अनुयायी मिलेर बसेको नेपाल विविधतामा एकता भएको बताउनुभयो। उहाँले सामाजिक सञ्जालको दुरुपयोग गरी विदेशीहरूले नेपालको धार्मिक सहिष्णुतालाई खलबल्याउने, नेपालीलाई कमजोर बनाउन खोजेको आरोप लगाउनु भएको छ। सञ्चार मन्त्री गुरुङले सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक पत्रकार महासंघ लगायत सबै पत्रकार संघ संगठनसँग छलफल गरेर अगाडि बढाउने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको हरेक कदम जनता र राष्ट्रको विपक्षमा भएको आरोप लगाउनु भएको छ। कपिलवस्तु कृष्णनगरमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उहाँले सरकार उल्टो बाटोमा हिँडिरहेको टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, यो सरकारको काम भ्रष्टाचारीहरूलाई कारवाही गर्नु होइन, रक्षा गर्नु हो। राम्रो काम गर्नेहरूलाई बर्खास्त गर्नु, नराम्रो काम गर्नेलाई खोजी खोजी पुरस्कार दिनु यो सरकारको काम हो। गएको केही महिनामै देखिसकेका छौँ, कुलमान जस्तो लोडसेडिङ अन्त्य गर्नेलाई अपमानजनक ढङ्गले हटाउने काम भयो। सरकारका हरेक क्रियाकलाप राष्ट्रको विपक्षमा भइरहेका छन्। उहाँले यो सरकार बनेपछि छिमेकीहरूसँगको सम्बन्ध समेत कमजोर भएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको इज्जत कमजोर भएको जिकिर गर्नुभएको छ। उहाँले संख्याको बलमा सरकारबाट हटाएको भन्दै आफूले विश्वासको मत लिएपछि ठूलो दलको हैसियतले कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्ने पनि दोहोर्याउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका समस्या समाधान गर्नका लागि मिसन रोजगारी राष्ट्रिय अभियान सुरु गरिएको बताउनु भएको छ। शुक्रबार नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनद्वारा काठमाडौँमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीमा देखिएका समस्याहरूको समाधान गर्नका लागि पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्मासँग मिलेर उक्त अभियान सञ्चालन गरेको पनि दावी गर्नुभएको छ। उहाँले वैदेशिक रोजगारीको क्षेत्रलाई तिरस्कार र गालीको क्षेत्र बनाउन नहुने पनि बताउनुभयो। साथै उहाँले वैदेशिक रोजगारीमा कस्ता मान्छेहरू गइरहेका छन् भन्ने बारे विश्लेषण गर्न एसोसिएसनसँग सहकार्य गर्न चाहेको पनि बताउनु भएको छ। महामन्त्री थापाले नेपाली कंग्रेस पार्टी अब समस्या देखाएर मात्र नहुने भन्दै समाधान दिन सक्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेस पार्टीले नेपालमा रहेको रोजगारीको समस्या समाधान दिन सक्नुपर्ने भन्दै निजी क्षेत्रसँग सहकार्य गर्न आफूहरू तयार रहेको बताउनुभयो। मुलुकमा विद्यमान समस्याका सम्बन्धमा पार्टीले रुवाबासी गर्ने नभई समाधान दिने गरी पार्टीको कार्यशैली र दृष्टिकोण परिवर्तन गर्नुपर्ने उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसले आन्तरिक एवं वैदेशिक रोजगारीको सम्बन्धमा चिन्तन गरिरहेकाले छिट्टै समाधान दिने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक पदबाट राजीनामा दिनुभएका डाक्टर गुणाकर भट्ट विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। भट्टलाई गभर्नर नियुक्तिका लागि योग्यता नपुगेको भन्दै अधिवक्ता द्वय प्रतिमा उप्रेती र विशाल थापाले शुक्रबार सर्वोच्च प्रशासनमा निवेदन दर्ता गराएका हुन्। निवेदकहरूका अनुसार आइतबार नै पेशीमा चढाउने गरी पूरक निवेदन सर्वोच्च प्रशासनले स्वीकार गरिसकेको छ। दलहरूबीचको सहमतिका आधारमा ऐनको बाटो छोडेर दूषित कार्य भएको दावी निवेदकहरूले गरेका छन्। भट्टले शुक्रबार मात्रै कार्यकारी निर्देशक पदबाट राजीनामा दिनुभएको थियो। भट्टको राजीनामा भने अहिलेसम्म स्वीकृत भएको छैन। यसअघि गत 2 वैशाखमा अधिवक्ता दय उप्रेती र थापाले नै दायर गरेको रिट अन्तरिम आदेश जारी गर्दै 65 वर्ष उमेर पार गरेका व्यक्तिलाई नियुक्तिको प्रक्रियामा सामेल नगराउन सर्वोच्चले भनेको थियो। अधिवक्ता अनन्तराज लुइटेलका अनुसार उक्त रिटमा अन्तरिम आदेशको छलफल पनि आइतबारकै लागि नै तोकिएको छ। सोही रिटमा भट्ट विरुद्धको पूरक रिट समेत सामेल भई पेश हुने प्रक्रिया रहेको लुइटेलले बताउनुहुन्छ। नेपाल राष्ट्र बैंक 2058 को व्यवस्थाको कार्यविधि विपरीत डाक्टर भट्टलाई कानूनको विधि परित्याग गरी नेता सहमतिको आधारमा नियुक्ति गर्ने गैर कानुनी प्रपञ्च रचिएको पनि पूरक रिट निवेदनमा दावी गरिएको छ। कानुनको बाटोबाट योग्य उम्मेद्वारको गभर्नर नियुक्ति समितिबाट छनौट भएर आउनु पर्नेमा गैर कानुनी बाटोबाट नेताहरूको सहमतिमा नियुक्ति गरिने कार्य सुशासन ऐन विपरीत हुने दावी पनि रिटमा गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सामूहिक गिरफ्तारी दिएर आन्दोलन चर्काउने नीति लिएको छ। बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आन्दोलनका कार्यक्रम घोषणा गर्दा सामूहिक गिरफ्तारी दिने नीति लिएको हो। 7 गते वैशाखबाट सुरु हुने आन्दोलनका कार्यक्रम अन्तर्गत पहिलो दिन नै निषेधित क्षेत्र तोड्ने राप्रपाले निर्णय गरेको छ। गत चैत्र 15 गते तीनकुनेमा राज्यबाट भएको दमनको घटनाको निष्पक्ष न्यायिक आयोग गठनका लागि दबाब दिन भन्दै वैशाख 7 गते काठमाडौँमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने सार्वजनिक वक्तव्यमा भनिएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा सहित तीनकुने घटनामा पक्राउ परेकाहरूको रिहाईको माग गर्दै राप्रपाले चरणबद्ध आन्दोलन गर्दै आएको छ। तीनकुने घटनामा मिश्र र जबरा पक्राउ परेको भोलिपल्टै 16 चैत्रबाट राप्रपाले देशभर आन्दोलनका कार्यक्रमहरू गरिरहेको छ। 26 चैत्रमा राप्रपाले बल्खुमा सभा गरेर आफ्ना नेताहरूलाई रिहाई र उक्त दिनको घटनाको छानबिन गर्न आयोग गठन नगरी सशक्त आन्दोलन गर्ने चेतावनी दिएको थियो। त्यसपछि केही दिन मौन रहेको राप्रपाले दोस्रो चरणका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको छ। दोस्रो चरणका आन्दोलनमा पहिलो दिनदेखि नै निषेधित क्षेत्र तोड्ने कार्यक्रम राखिएको छ। राप्रपाका एक नेताका अनुसार सामूहिक गिरफ्तारी दिनका लागि यस्तो कार्यक्रम सार्वजनिक गरिएको हो। आन्दोलनलाई सशक्त बनाएर लैजान्छौँ, आन्दोलनलाई फराकिलो बनाएर निषेधित क्षेत्रसम्म जानु परेको ती नेताले बताएका छन्। तर जिल्ला प्रशासन कार्यालयले भने अहिलेसम्म राप्रपाको प्रदर्शनका लागि कुनै पनि ठाउँ नतोकिएको जानकारी दिएको छ। अहिलेसम्म उहाँहरूले प्रदर्शनका लागि कुनै ठाउँ माग्नु भएको छैन। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले भन्नुभयो, कुनै पत्र वा इमेल पनि आएको छैन। राप्रपाले पनि कुन कुन ठाउँमा निषेधित क्षेत्र तोड्ने भन्ने बारेमा एकिन निर्णय गर्न सकेको छैन। हामी निषेधित क्षेत्र तोड्ने गरी प्रदर्शन गर्छौँ, प्रवक्ता मोहन कुमार श्रेष्ठले भन्नुभयो। आन्दोलन उठाउन राप्रपाले वडा तहसम्मको परिचालन गर्ने निर्णय गरेको छ। काठमाडौँका सबै वडा तहमा आन्दोलनको तयारी गर्ने, यसका लागि समन्वय गर्न केन्द्रीय र प्रदेश तहका नेताहरूलाई खटाइने राप्रपाले निर्णय गरेको छ। संवैधानिक राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयता खारेजी लगायतका एजेन्डा उठाउने पक्षहरूसँग छलफल र अन्तर्क्रियादेखि आवश्यक सहकार्य गर्ने पनि राप्रपाको निर्णयमा छ। तर पार्टीसँग मिल्दो एजेन्डा बोक्ने अभियान अथवा समूहमा कुनै जिम्मेवारी लिएमा पार्टीको पद स्वत खारेज हुने पूर्व निर्णयलाई पनि कडाई गर्ने भएको छ। राष्ट्रवादी विचारदल भएका अभियान समूहले गर्ने कार्यक्रमलाई पार्टीले सहयोग गर्ने, तर त्यस्ता दल, अभियान वा समूहको समितिमा रहेर कार्य गरेको पाइएमा स्वत पदमा नरहने केन्द्रीय कार्य सम्पादन समितिले यस पूर्वको निर्णय सबै कार्य समितिलाई जानकारी गराउने प्रवक्ता मोहन कुमार श्रेष्ठले जारी गरेको वक्तव्यमा भनिएको छ। गृहमन्त्री रमेश लेखकले गणतान्त्रिक संविधानलाई समाप्त पार्ने अधिकार कसैलाई पनि नभएको जिकिर गर्नुभएको छ। प्रत्येक 5-5 वर्षमा आवधिक निर्वाचन गराएर आफूलाई मन लागेको पार्टी र नेतालाई जिताउन पाइने भन्दै उहाँले लोकतन्त्रभित्र बसेर आफ्ना गतिविधि गर्न आग्रह गर्नुभएको छ। सरकार पनि बदल्न पाइन्छ। 5-5 वर्षमा आवधिक निर्वाचन गराएर आफूलाई मन लागेको पार्टी र नेतालाई जिताउन पाइन्छ र हराउन पनि पाइन्छ, गृहमन्त्री लेखकले भन्नुभयो। तर लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई समाप्त गर्छु भन्न पाइँदैन, च्यात्न पाइँदैन, भत्काउन पाइँदैन, फाल्न पाइँदैन। लोकतन्त्रभित्र बसेर आफ्ना सबै गतिविधि गर्न पाइन्छ। शुक्रबार पोखरामा गण्डकी स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा भइरहेका प्रदर्शनलाई इङ्गित गर्दै लोकतन्त्रभित्र बसेर आफ्ना गतिविधि गर्नुपर्ने सचेत गराउनु भएको छ। जबरजस्ती र विध्वंसात्मक गतिविधिले देशलाई अस्थिरतातर्फ लैजाने भएकाले यसतर्फ सबैले सचेत हुनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, शान्तिपूर्ण भेला हुने, प्रदर्शन गर्ने, ध्यानाकर्षण गराउने, विरोध गर्ने, आलोचना गर्ने सबै कुरा हुन्छ, तर विध्वंसात्मक कार्य गर्ने, हत्या हिंसालाई प्रश्रय दिने, जबरजस्ती गर्ने र त्यसमार्फत संविधान फाल्छु र देशलाई अस्थिरतातर्फ लैजान्छु भन्न पाइँदैन। यसका बारेमा सबै सचेत हुन जरुरी रहेको र यो हाम्रो जिम्मेवारी भएको उहाँले बताउनु भएको छ। तीनकुने आन्दोलनपछि पक्राउ पर्नुभएका राप्रपा महामन्त्री धवल शमशेर राणालाई स्वास्थ्य उपचारका निम्ति हिरासत मुक्त गरिने भएको छ। गृह मन्त्रालय स्तरीय निर्णयबाट उहाँलाई छोड्न लागि स्रोतले बताएको छ। गृह मन्त्रालय स्रोतका अनुसार स्वास्थ्य परीक्षण र उपचार जस्तो गम्भीर विषय उठेका कारण सरकारले उहाँलाई सहज ढंगले मुद्दाको पूर्वपक्ष गर्ने मौका दिन लागेको हो। उहाँलाई हिरासत बाहिर राख्नका लागि पूरा गर्नुपर्ने प्रक्रिया भने बाँकी छ। जिल्ला प्रहरी परिसर काठमाडौँले अहिलेसम्म गृहको कुनै निर्देशन नपाएको काठमाडौँ प्रहरीका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिनुभयो। जिल्ला सरकारी वकिलको कार्यालयले पनि यसबारे जानकारी गराएको छैन। प्रहरी हिरासतमा राखिएका व्यक्तिलाई हिरासतबाट बाहिर राख्ने विषयमा यी दुई निकायबाट प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। राणा प्रहरीद्वारा फौजदारी अभियोगमा पक्राउ पर्नु भएको र म्याद थप गरी अनुसन्धान चलिरहेको अवस्थामा थुनुवा हुनुहुन्छ। उहाँलाई बाहिर राख्नुपर्ने अवस्था आएमा अनुसन्धान अधिकृतहरूले सरकारी वकिलको राय लिएर छोड्न सक्छन्। त्यसका लागि जिल्ला प्रहरी परिषद काठमाडौँले जिल्ला सरकारी वकिलको कार्यालयसँग राय माग्नुपर्छ। त्यसपछि हाजिर जवानीमा छाड्न सकिने जिल्ला सरकारी वकिलको कार्यालयका एक अधिकृतले जानकारी दिएका छन्। राप्रपा महामन्त्री राणाले केही महिना अघि गिजाको क्यान्सर भएपछि उहाँले मुम्बईमा गएर उपचार गराउनु भएको थियो। उहाँले उपचारको फलोअपका लागि जान ढिलाइ भइसकेको परिवार स्रोतले बताएको छ।
विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै 17 दिनदेखि देशभरका शिक्षकहरूले अहिले आन्दोलन गरिरहेका छन्। देशभरका शिक्षकहरू जम्मा भएर शुक्रबार आन्दोलनलाई थप चर्काउँदै लगेका छन्। उनीहरूको प्रदर्शनका कारण माइतीघर बबरमहल सडकमा यातायात सेवा ठप्प छ। उनीहरूले पुरै सडक ढाकेर प्रदर्शन गरिरहँदा भने सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघको नेतृत्वमा शिक्षक तथा कर्मचारीहरूले 20 चैत्रदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। मन्त्री परिषद र मन्त्रालयबाट सम्बोधन गर्न सकिने शिक्षकका मागका विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 7 बुँदे प्रस्ताव तयार गरे पनि नेपाल शिक्षक महासंघले असहमति जनाउँदै आएको छ। उनीहरूले आन्दोलनलाई पहिलेभन्दा थप सशक्त बनाउँदै लगेका छन्। शिक्षकहरू माइतीघर बबरमहल बिजुली बजार सडक पुरै ढाकेर प्रदर्शनमा उत्रिएका छन्। भक्तपुरको प्रसिद्ध बिस्का जात्राको अन्तिम दिन शुक्रबार ताक्लाको स्थित कुम्हाले टोलमा हात नभएको लिङ्गो ढालिएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन बिहान उठाएको लिङ्गो विधिपूर्वक पूजा गरी ढालिएको हो। जियाठा गणेशको प्रतीक मानिने लिङ्गोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फुलहरू राखिएको हुन्छ। लिङ्गोमा बाँधिएको चारवटा डोरी फुकाएर सबैतिर तानातान गरी लिङ्गो ढाल्ने चलन छ। लिङ्गो जात्रा हेर्नाले सुख शान्ति समृद्धि सहकाल आउनुका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेको छ। उक्त जात्रा सम्पन्न भइसकेपछि साँझ गहिटीमा राखिएको भैरव र भद्रकालीको रथ स्थानीय बासिन्दाले तान्ने परम्परा रहेको स्थानीयको भनाइरहेको छ र रथ तानेर पुनः तमौदी स्थित भैरव मन्दिर अगाडि ल्याएर राखिएपछि रथको देवतालाई विधिपूर्वक मन्दिरमा लगी विराजमान गराएपछि जात्रा सम्पन्न हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ठेक्का प्रक्रियादेखि निर्माण सकिँदासम्म अरबौं रुपियाँ भ्रष्टाचार भएको भन्दै संसदको उपसमितिले संलग्न व्यक्तिहरूलाई छानबिन गरी कारवाही गर्न सिफारिस गरेको छ। विभिन्न शीर्षकमा अरबौं रुपियाँ अनियमितता भएको निष्कर्ष निकालेको उक्त प्रतिवेदन लेखा समितिका सचिवलाई आफूले बुझाएको उपसमिति संयोजक राजेन्द्र लिङ्गदेनले बताउनु भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता समेत रहनुभएका समिति सचिव एकराम गिरीले भने उपसमितिले तयार पारेको उक्त प्रतिवेदन समितिको बैठकमा पेश हुने बताउनु भएको छ। अब छिट्टै लेखा समितिको बैठक बस्ला, त्यसपछि संयोजकले नै समिति सभापतिलाई प्रतिवेदन बुझाउनुहुन्छ, समिति सचिव गिरीले भन्नुभयो। उपसमितिले समितिलाई सिफारिस गरौँ, समितिमा प्रतिवेदनमाथि छलफल हुन्छ, आवश्यक परे परिमार्जन पनि हुन्छ, त्यसपछि बल्ल समितिले आवश्यक निर्देशन दिन्छ। तर उपसमितिका 10 सदस्य मध्ये आधाले मात्रै हस्ताक्षर गरेको प्रतिवेदन सार्वजनिक नहुँदै विवादमा परेको छ। नागरिक उड्डयन प्राधिकरणका वर्तमान सहित पूर्व महानिर्देशकहरूको नामै उल्लेख गरेर कारवाही गर्न सिफारिस गरिएको उक्त प्रतिवेदनमा नीतिगत निर्णय गर्ने मन्त्रीहरूको भने नाम सिफारिसमा उल्लेख गरिएको छैन। संसदको सार्वजनिक लेखा समितिले गत वर्षको जेठ 27 गते पोखरा लगायत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे आएका गुनासाहरूको अध्ययन गर्न अनुगमन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि उपसमितिले असार 23, 24 र 25 गते विमानस्थल नै पुगेर स्थलगत अनुगमन गरेको थियो। 38 पृष्ठ लामो प्रतिवेदनको निष्कर्षमा खास गरी विमानस्थलको ठेक्का प्रक्रियाको सुरुवातदेखि नै भ्रष्टाचार र अनियमितता भएको पाइएको संयोजक लिङ्गदेनले बताउनु भएको छ। उहाँका अनुसार बुँदागत रूपमा उपसमितिले निकालेका निष्कर्षहरू निम्न रहेका छन्। ठेक्का प्रक्रियाको प्रारम्भमै अनियमितता र भ्रष्टाचार भएको छ। अनियमिततालाई बढावा दिनका लागि नीतिगत रूपमै निर्णय गरिएको छ। मन्त्री परिषद समेत संलग्न भएको देखिन्छ। लागत अङ्कलाई नीतिगत रूपमै स्वीकृति दिए पनि त्यही भित्र निर्माणको क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणबाट प्रशस्तै अनियमितताहरू भएको पाइएको छ। मूल सम्झौताको प्रावधानमा निर्माण कम्पनीले नै कर तिर्ने दायित्व हो भनेर स्पष्ट हुँदाहुँदै पछि छुट्टै सम्झौता गरेर अर्थ मन्त्रालयले कर छुटको सुविधा दिएको देखिन्छ। यसरी सुविधा उपयोग गरेर पटक पटक मास्टर लिस्ट तयार गरेर झन्डै 2 अर्ब 22 करोड 40 लाख रुपियाँ अनियमितता गरेको देखिएको छ। उपसमितिले पोखरा विमानस्थलमा भ्रष्टाचार भएको निष्कर्षमा पुगेको भन्दै भ्रष्टाचारमा संलग्न सम्बन्धित पदाधिकारी र कर्मचारीलाई छानबिन गरी कारवाही गर्न सिफारिस गर्न आफूहरूले सहमति गरेको संयोजक लिङ्गदेनले दावी गर्नुभएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन प्रतिवेदन 2081 मा उपसमितिका 10 मध्ये 5 जना सदस्यहरूले मात्रै हस्ताक्षर गरेका छन्। हस्ताक्षर नगर्नेहरूमा सत्तारूढ दल नेपाली कंग्रेस र एमालेका केही सांसदहरू रहेको बताइएको छ। हस्ताक्षर नगरेका कतिपय उपसमिति सदस्यले उक्त प्रतिवेदन सार्वजनिक लेखा समितिमा नपुग्दै सार्वजनिक भएको प्रति असन्तुष्टि जनाउँदै अब लेखा समितिकै बैठकमा आफ्नो राय राख्ने बताएका छन्। कंग्रेसका रामकृष्ण यादवले भन्नुभयो, आफू संसदको अधिवेशन सकिए लगत्तै धनुषा गएको र लेखा समितिमै आफ्नो धारणा राख्ने बताउनुभयो। संयोजकले आफू अनुकूलको समयमा बैठक राख्नुभयो, त्यसको जानकारी राम्रोसँग पाइएन, बीचमै बैठक भयो, मैले त्यो पनि थाहा पाइनँ। अब समितिको बैठकमा मात्रै प्रतिवेदन आफ्नो धारणा राख्छु, उहाँले भन्नुभएको छ। त्यस्तै हस्ताक्षर नगर्नुभएका एमाले सांसद तारा लामाले उपसमितिबाट परिपक्व नभइकन प्रतिवेदन बाहिरीको प्रति असन्तुष्टि जनाउँदै अब आफ्नो राय सार्वजनिक लेखा समितिमै राख्ने बताउनु भएको छ। उपसमितिको बैठक बस्यो, त्यो प्रतिवेदनमा धेरै कुरा प्राविधिक रूपमा नमिल्दा सच्याएर लेख्ने र हस्ताक्षर गर्ने भन्ने कुरा थियो। म 3 गते नै काठमाडौँ पुगेको हुनाले प्रतिवेदन पढेर हस्ताक्षर गरौँला भनेको त्यही चरणमा लेखा समितिमै नपुगी प्रतिवेदन बाहिरिएको रहेछ, लामाले भन्नुभयो। पुनः समितिमा नपुग्दै उपसमितिबाट बाहिरिनु त राम्रो भएन, यसको मनसाय नै गलत देखियो। उक्त उपसमितिमा कंग्रेसका अर्जुन नरसिंह केसी, माओवादी केन्द्रका अमरलाल मोदी, एमालेका गोकुल प्रसाद बास्कोटा, माओवादी केन्द्रका जनार्दन शर्मा, एमालेका तारा लामा तामाङ, कंग्रेसका दीपक गिरी, कंग्रेसकै देवप्रसाद तिमिल्सिना र एकीकृत समाजवादीका प्रेमबहादुर आले रहेका छन्। उपसमितिका 5 जना सदस्यको हस्ताक्षर नभए पनि बैठक बसेकै दिन वैशाख 3 गते 5 जनाको हस्ताक्षरपछि आफूले उक्त प्रतिवेदन सार्वजनिक लेखा समितिका सचिवलाई बुझाएको लिङ्देनले दावी गर्नुभएको छ। हामी यो छलफल निष्कर्षमा पुग्दा 8 जना उपस्थित थियौँ। 5 जनाले हस्ताक्षर गर्नुभयो र अब बाँकी 3 जनाले पछि बुझेर हस्ताक्षर गर्छौँ भन्नुभयो। संयोजक लिङ्देनले भन्नुभयो, मैले हस्ताक्षर गरिसकेको छु। लेखा समितिकै सचिव हाम्रो सचिव पनि भएकाले मैले अब बुझाए सरह हो। कतिपय सांसदले उपसमितिमा छलफलमा रहेको प्रतिवेदनमाथि आफूले अध्ययन गरेर राय दिन नपाउँदै प्रतिवेदन बाहिरिएको भनेर आपत्ति पनि जनाएका छन्। त्यसबारे संयोजक लिङ्देनले भन्नुभयो, कुनै साथीको फरक मत छ भने हेरेर लेखेर यो दफामा मेरो चित्त बुझेको छैन, यस्तो हुनु पर्थ्यो भनेर आफ्नो राय लेख्न सक्नुहुनेछ भनेको छु। उपसमितिले निर्देशनका लागि गरिएका सिफारिस अन्तर्गत विमानस्थलको अध्ययनदेखि निर्माण हुँदासम्मको नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न निर्णयकर्ता पदाधिकारीहरूमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, पूर्व महानिर्देशक सञ्जीव गौतम, राजन पोखरेल, विमानस्थलका आयोजना प्रमुख दिनेश मुनाकर्मी लगायत 8 जनालाई नामै तोकेर तत्काल निलम्बन गरेर बाँकी संलग्न सबैमाथि अनुसन्धान गरी कारवाही गर्न सिफारिस गरेको छ। प्राधिकरणका महानिर्देशकको नाम उल्लेख गरे पनि त्यति बेला निर्णय गर्ने मन्त्रीहरूको नाम भने उल्लेख गरिएको छैन। जवाफमा संयोजक लिङ्देनले भन्नुभयो, यस्तो नीतिगत निर्णयमा सामेल हुने पदाधिकारीको नाम उल्लेख गरिदिन अर्थ मन्त्रालयमा पत्र लेखौँ, तर अर्थ मन्त्रालयले दिन अस्वीकार गर्यो। अस्वीकार गरेको कुरा उल्लेख गरेर त्यो बेला जो पदाधिकारी थिए उनीहरूलाई कारवाही हुनुपर्छ भनेर स्पष्ट रूपमा लेखेका छौँ। कतिपयले सत्तारूढ दलका तत्कालीन र बहालवाला मन्त्री पनि निर्णय प्रक्रियाहरूमा सामेल भएका कारण सत्ताधारी दलका सांसदहरूले हस्ताक्षर नगरेको टिप्पणी गरेका छन्। चीनको एक्जिम ब्याङ्कबाट 21 करोड अमेरिकी डलर अहिलेको भाव अनुसार 29 अर्ब 98 करोड नेपाली रुपियाँ ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको हो। धरानका नगर प्रमुख हर्क साम्पाङले सामुदायिक वन क्षेत्रमा रुख काटेको भन्दै डिभिजन वन कार्यालय सुनसरीले छानबिन सुरु गरेको छ। फायरलेन बनाउने भन्दै मेयर साम्पाङले धरान 20 विष्णुपादुका सामुदायिक वनको जंगलका रुखहरू काट्नु भएको छ। मेसिन प्रयोग गरेर आफूले अनुमति बिना रुख काटेपछि डिभिजन वन कार्यालय सुनसरीले छानबिन थालेको हो। साम्पाङले चैत्र 19 गते मेसिन प्रयोग गरेर रुख काटेको उजुरी डिभिजन वन कार्यालय सुनसरीमा परेको छ। बिना अनुमति रुख काटेको उजुरी परेपछि डिभिजन वन कार्यालय सुनसरीले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। छानबिन समितिमा विष्णुपादुका सब डिभिजन वन अधिकृत महेश कुमार शाह संयोजक रहनु भएको छ। त्यस्तै पञ्चकन्या सब डिभिजन वन अधिकृत लेखनाथ भण्डारी र सहायक वन अधिकृत फुलकुमारी भोटे छानबिन समितिका सदस्य रहेको डिभिजन कार्यालय सुनसरीका प्रमुख खुद्रोस मियाले जानकारी दिनुभएको छ। उहाँले छानबिन समितिले स्थलगत जाँचबुझ गरी तयार पारेको प्रतिवेदन अनुसार सजायको व्यवस्था हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, रुख काटे नकाटेको के हो, त्यसबारे स्थलगत छानबिन हुन्छ। छानबिन समितिको प्रतिवेदनको आधारमा वन ऐन अनुसार सजाय हुने उहाँको भनाइरहेको छ। निजामती कर्मचारीहरूले सिंहदरबार स्थित राज्य व्यवस्था समिति बैठक कक्षको अगाडि धरना दिएका छन्। संयुक्त ट्रेड युनियनको नेतृत्वमा कर्मचारीहरूले राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बस्नु अघि धरना दिएका हुन्। 2081 साल चैत्रको अन्तिम दिन आन्दोलनको चेतावनी दिएका कर्मचारीहरूले बिहिबार मात्रै विरोधका कार्यक्रमहरू घोषणा गरेका थिए। जस अन्तर्गत हिजो संघीय मामिला मन्त्री, कानुन मन्त्री र मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। ज्ञापन पत्र बुझाउनु अघि कर्मचारीहरूले धरना दिएका हुन्। कर्मचारीहरूले आगामी सोमबार सभामुख तथा विभागीयले सचिव तथा जिल्ला कार्य समितिले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउने, यही वैशाख 10 गते शुक्रबार आन्दोलन परिचालन समिति घोषणा गर्ने र 12 गते शुक्रबार संसद सचिवालय अगाडि भेला आयोजना गर्ने निर्णय गरेका छन्। कर्मचारी संगठनहरूले यसअघि भएका सहमति, सम्झौता र अदालतले दिएको आदेशलाई समेत समेटेर तत्काल सङ्घीय निजामती ऐन जारी गर्न माग गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सङ्घीय निजामती ऐनलाई आगामी अधिवेशनमा संसदमा लैजाने गरी काम भइरहेको बताउनु भएको छ। शुक्रबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विधेयकमा छलफल गर्दा कोही पनि सांसद पार्टीगत रूपमा प्रस्तुत नभएको र नहुने प्रतिबद्धता जनाउनुभयो। उहाँले सांसदहरूले स्वतन्त्रतापूर्वक विधेयकमाथि धारणा राख्नुभएको उल्लेख गर्दै व्यक्तिगत फाइदा नहेरी काम भइरहेको पनि बताउनु भएको छ। उहाँले मुलुकको हितका लागि कानुन बन्ने बताउनुभयो। समितिको अर्को बैठक वैशाख 8 गते बस्ने गरी स्थगित भएको छ। अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले निजामती लगायत कर्मचारीको अवकाश उमेर 60 वर्ष पुर्याउनु पर्ने बताउनु भएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले कर्मचारीको उमेर हद 58 वर्षबाट 60 वर्ष पुर्याइए वार्षिक 60 अर्ब रुपियाँसम्म बचत हुने पनि बताउनु भएको छ। उहाँले मुलुकको आर्थिक अवस्थालाई मध्यनजर गर्दै थप अतिरिक्त पद सिर्जना गर्न नहुने बताउनुभयो। उहाँले 30वटा अतिरिक्त सचिव थप्दा वार्षिक 7 करोड रुपियाँ खर्च बढ्ने उल्लेख गर्नुभएको छ। उहाँले सहसचिवको बढुवालाई समयबद्ध बनाउन सचिव र अतिरिक्त सचिवको समयावधि घटाउन उपयुक्त हुने बताउनु भएको छ। उहाँले कर्मचारीको क्षेत्रमा अतिरिक्त पद सिर्जना गर्दा निर्णयको तह र खर्च बढ्ने भन्दै त्यस्तो नगर्नका लागि सुझाव दिनुभयो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थले सरकारले निजामती विधेयकमा कर्मचारीको कुलिङ पिरियड राख्ने प्रस्ताव नगरेको बताउनु भएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले कर्मचारीको कुलिङ पिरियड राख्ने सरकारले नभई सांसदहरूले राखेको बताउनु भएको छ। उहाँले सरकारले प्रस्ताव समेत नगरेका कारण कुलिङ पिरियड राख्न उपयुक्त नहुने बताउनुभयो। पूर्व राष्ट्रसेवकको ज्ञान, सिप र क्षमतालाई राज्यले उपयोग गर्ने संविधानमै उल्लेख गरिएका कारण संविधानसँग बाजिने गरी ऐन ल्याउन नहुने उहाँको जोड रहेको छ। अवकाश प्राप्त भइसकेपछि सबै कर्मचारीहरू समान हुने भएको कारण सबैलाई समान व्यवहार गर्नुपर्ने उहाँको भनाइरहेको छ। कर्मचारी तन्त्रका समस्या समाधान हुने गरी ऐन ल्याउनु पर्ने उहाँको धारणा रहेको छ। मुख्य सचिव एकनारायण अर्यालले मुलुकको कर्मचारी तन्त्र बलियो नभएसम्म कुनै पनि प्रणाली बलियो नहुने भन्दै भावनामा बगेर निजामती ऐन बनाउन नहुने बताउनुभयो। शुक्रबार राज्य व्यवस्था समितिको बैठकमा संघीय निजामती सेवा विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 10 वर्ष लगाएर बनाएको निजामती ऐन कम्तीमा अबको 10 वर्षसम्म कार्यान्वयन योग्य हुनुपर्ने बताउनुभयो। साथै उहाँले हालको ऐनमै पनि नियुक्ति भएको 2 वर्षसम्म सरुवा गर्न नपाउने प्रावधान भए पनि 1-2 महिनामै कर्मचारी सरुवा गर्ने प्रवृत्ति रहेको बताउनु भएको छ। उहाँले सरकारको प्राथमिकता सरुवा हो कि कर्मचारीको वृद्धि विकास हो भन्दै प्रश्न पनि गर्नुभयो। उहाँले आर्थिक भार थप्ने गरी अतिरिक्त सचिवको पद सिर्जना गर्न नहुने बताउनु भएको छ। अतिरिक्त सचिव नभएकै कारणले सर्भिस डेलिभरी प्रभाव परेको हो भन्दै उहाँले प्रश्न पनि गर्नुभयो। अतिरिक्त सचिवको पद सिर्जना नगर्नेमा प्रशासनिक नेतृत्वको एकमत रहे पनि सत्ता पक्ष र प्रतिपक्षी सांसदहरूबीच सहमति हुन सकेको छैन। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा ठूलो आर्थिक चलखेल भइरहेको आरोप लगाउनु भएको छ। पार्टी सम्बन्ध रोल्पा काठमाडौँ सम्पर्क समन्वय समितिद्वारा शुक्रबार चन्द्रगिरीमा गरेको कार्यक्रममा पुनले सरकार स्वार्थ समूहले अगाडि सारेका व्यक्तिलाई गभर्नर नियुक्ति गर्न अग्रसर रहेको बताउनु भएको छ। यसअघि विभिन्न नियामक निकायमा स्वार्थ समूह र बिचौलियाको स्वार्थमा नियुक्ति हुने गरेको सरकारले उनीहरूकै चाहनामा गभर्नर नियुक्ति गर्न चाहेको उहाँको भनाइरहेको छ। नियमनकारी भूमिका रहनुपर्ने राष्ट्र बैंकको गभर्नर जस्तो पदमा नियुक्तिका लागि अरबौंको आर्थिक डिल भएको समाचार सार्वजनिक सञ्चार माध्यमबाट आइरहेका छन्। पुनले भन्नुभयो, हामी सरकारलाई चेतावनीका साथ भन्न चाहन्छौँ, स्वार्थ समूहका प्रतिनिधिलाई राष्ट्र बैंक जिम्मा लगाउने काम नहोस्। पुनले पैसामा खरिद गरेर गभर्नर वा नियमकारी निकाय जिम्मेवारी प्राप्त गर्नेले पनि आफू सधैँ पदमा रहिरहने नसोच्न चेतावनी दिनुभएको छ। स्वार्थ समूहको प्रतिनिधि भएर राज्यका नियमनकारी भूमिकामा नियुक्ति पाउनेहरूले सोचे हुन्छ यो कसरी नियुक्ति भएको छ भन्ने सबैले हेरिरहेका छन्, हामीले पनि हेरिरहेका छौँ। पुनले राज्यका निकायहरू मार्फत अर्थतन्त्रमा कब्जा जमाउन चाहने स्वार्थ समूहले नै वर्तमान कंग्रेस एमाले सरकार बनाएको विभिन्न घटनाले पुष्टि गरेको पनि आरोप लगाउनु भएको छ। उहाँले कंग्रेस एमाले सरकार पूर्ण रूपमा असफल भएको पनि टिप्पणी गर्नुभएको छ। दुई तिहाईको सरकार विकास निर्माण, सुशासन र जनअपेक्षा पूर्णतः चुकेको भन्दै पुनले सोही कारण जनतामा चरम आक्रोश र निराशा बढेको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सोभिता गौतमले तिनकुनेमा गत चैत्र 15 गते भएको प्रदर्शनका क्रममा घाइते भएकाहरूलाई उपचार मात्रै गरेर सरकार पन्छिन नमिल्ने बताउनु भएको छ। घाइतेहरूको आगामी जीवन, जागिर, परिवारको अवस्था लगायत मानव अधिकारका विषयमा सरकार गम्भीर हुनुपर्ने सांसद गौतमको भनाइरहेको छ। तिनकुनेमा जति पनि गोलीहरू लागेकाहरू हुनुहुन्छ, अधिकांश आन्दोलनमा सहभागी नभएका हुनुहुन्छ। शुक्रबार कानुन न्याय तथा मानव अधिकार समितिमा बोल्दै सांसद गौतमले भन्नुभयो, उहाँहरूको हकमा राज्यले निशुल्क उपचार गर्ने भन्यो, तर निशुल्क उपचारले मात्रै पुग्छ त? मानव अधिकारको दृष्टिकोणबाट सरकारले अन्य निर्देशन पनि दिनुपर्ने उहाँको भनाइरहेको छ। उहाँहरूको जीवनमा अन्य कुराहरू होलान्, काम कारबाहीका कुराहरू होलान्, जागिरका कुरा होलान्। उहाँले भन्नुभयो, तीसँग सम्बन्धित सवालमा पनि केही कुरामा मानव अधिकारको दृष्टिकोणबाट सरकारले अन्य निर्देशन दिनुपर्ने महसुस भएको उहाँको जोड रहेको छ। भरतपुर महानगरपालिकामा निर्मित 6 लेन सडक उद्घाटन क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र मेयर रेणु दाहालबीच सौहार्दता झल्किएको छ। प्रधानमन्त्रीलाई स्वागतका लागि मेयर रेणु दाहाल भरतपुर विमानस्थलमा पुग्नु भएको थियो। 2077 सालमा उक्त सडकको शिलान्यास त्यतिबेला प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीले नै गर्नुभएको थियो। मेयर पनि त्यतिबेला रेणु दाहाल नै हुनुहुन्थ्यो, तर शिलान्यास कार्यक्रममा रेणु उपस्थित हुनु भएन। शिलान्यासमा नआएको प्रति ओलीले मञ्चबाटै कटाक्ष गर्नुभएको थियो। सडकको निर्माण पूरा भएर उद्घाटनसम्म आइपुग्दा यसको जस लिन एमाले र माओवादीबीच होड चलिरहेको छ। यस्तोमा रेणु उद्घाटन कार्यक्रममा सहभागी हुने कि नहुने भन्ने जिज्ञासा थियो, तर उहाँ उद्घाटनमा मात्रै होइन, प्रधानमन्त्रीलाई स्वागत गर्न विमानस्थलमै पुगेर सकारात्मक सन्देश दिन सफल हुनुभएको छ। प्रधानमन्त्री जहाजबाट ओर्लिँदै गर्दा पुष्पगुच्छा लिएर लाइनमा बस्नुभएका रेणुलाई प्रधानमन्त्री ओलीले पनि सौहार्दता दर्शाउनुभयो। रेणुबाट फुलगुच्छा लिँदै गर्दा ओलीले छोरी सन्चै छौ भनेर सोधेको एयरपोर्ट पुगेका प्रत्यक्षदर्शी पत्रकार राजेन्द्र आचार्यले जानकारी दिनुभयो। रेणुले पनि मुस्कुराउँदै मुन्टो हल्लाउनु भएको थियो। उद्घाटन कार्यक्रममा पनि सौहार्द वातावरण देखियो। ओलीले उपप्रधानमन्त्री प्रकाशमान र मेयर दाहाललाई कार्यक्रममा महत्त्व दिनुभएको थियो। उहाँले शिलालेखको अनावरण गर्ने क्रममा रेणु र सिंहलाई कपडाको डोरी तान्न लगाउनु भएको थियो। सडक उद्घाटनका क्रममा रिबन काट्न पनि उहाँले रेणु र सिंहलाई नै अगाडि सार्नुभयो। उहाँले दुवैजनालाई तानेर अगाडि ल्याउनु भएको थियो। 1 अर्ब 13 करोड 35 लाख 34 हजारमा निर्माण सम्पन्न भएको उक्त सडक उद्घाटनका लागि हिजो भिआइपीकै लर्को नै देखियो। प्रधानमन्त्रीदेखि मेयरसम्मका भिआइपीले शुक्रबार संयुक्त रूपमा उद्घाटन गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा, भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले संयुक्त रूपमा उक्त सडकको उद्घाटन गर्नुभएको हो। नेपाल सरकारको आफ्नै लगानीमा निर्मित भैरवा, वीरगञ्ज, पोखरा र काठमाडौँको मध्य भागमा पर्ने उक्त सडक एसियाली मापदण्ड अनुसार बनाइएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कानुनहरू चाँडै पारित गर्ने गरी काम अगाडि बढिरहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले आगामी दिनमा सम्बन्धित मन्त्रालयको मात्रै विषय समेटेर कानुन संशोधनको प्रयास गर्ने बताउनुभयो। मन्त्री चौरासियाले सांसद सोभिता गौतमले उठाएका विषयमा जवाफ दिँदै आगामी दिनहरूमा सम्बन्धित मन्त्रालयलाई मात्रै समेटेर कानुन ल्याउने बताउनु भएको छ। उहाँले केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयकमा धेरै संशोधनहरू रहेको कारणले गर्दा पनि धेरै समय लागेको बताउँदै आगामी दिनमा छिटो पारित हुने गरी कानुन ल्याएको जिकिर गर्नुभएको छ। मन्त्री चौरासियाले अहिलेको सरकारको कारण नेपाल ग्रे लिस्टमा पर्यो भनेर भाष्य बनाइएको भन्दै आपत्ति पनि जनाउनुभयो। रक्षामन्त्री महावीर राईले नेपाल धेरै पछि परेको कुरा सबैलाई अनुभूति भएको बताउनु भएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म निजामती कर्मचारी सेवा ऐन, विद्यालय शिक्षा ऐन पारित हुन नसक्नुले यो अवस्थालाई चित्रित गरेको उल्लेख गर्नुभएको छ। उहाँले विधेयकमा पुरै कुराहरू मिलिसकेको र विमति रहेका बाँकी कुराहरूमा पनि सहमति जुट्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले निजामती सेवा ऐन बनाउने कुरा राजनीतिक विषय नभई सबैको साझा विषय भएको बताउनुभयो। उहाँले सरकारले समस्याहरू फुकाउँदै छिटो ऐनहरू पारित होस् भन्ने चाहेको पनि बताउनु भएको छ। मन्त्री राईले निजामती सेवा ऐन अन्तिम चरणमा पुगेकोमा खुसी व्यक्त गर्नुभयो। संघीय निजामती विधेयकलाई टुङ्गो लगाउने गरी गठन भएको उपसमितिले बुझाएको प्रतिवेदनमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल जारी छ। विधेयकका अन्य विषयहरू सहमति नजिक पुगे पनि कर्मचारीको कुलिङ पिरियड कति राख्ने र अतिरिक्त सचिव राख्ने कि नराख्ने भन्ने विषय पेचिलो बन्दै गएको छ। निजामती प्रशासनमा सेवामा छँदै र अवकाश लगत्तै महत्त्वपूर्ण संवैधानिक पदमा र राजनैतिक नियुक्ति खान निजामती प्रशासनमा मरिहत्ते गर्ने प्रवृत्ति कस्ने गरी कानुन व्यवस्था गर्ने गरी सैद्धान्तिक सहमति जुटेको भए पनि कति अवधि राख्ने भन्नेमा सांसदहरूको मत बाजिएको छ। बैठकमा बोल्ने अधिकांश सांसदहरूले सेवा अवधिमै वा अवकाशपछिको नियुक्तिलाई व्यवस्थित गर्न कुलिङ पिरियडको प्रभाव राख्न उचित भए पनि सबै कर्मचारीका लागि समान अवधि राख्नुपर्ने धारणा राखेका छन्। नेपाली कंग्रेसका हृदयराम थानीले कुलिङ पिरियडलाई कसैलाई लाग्ने र कसैलाई नलाग्ने किन भन्दै प्रश्न गर्नुभयो। उहाँले कर्मचारीका लागि विभेदकारी कानुन बनाउन नहुने बताउनु भएको छ। सबै निजामती कर्मचारीका लागि एउटै मापदण्ड बनाइनुपर्ने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कुलिङ पिरियड कम्तीमा पनि 2 वर्ष हुनुपर्ने धारणा राख्नुभयो। उहाँले कूटनीतिक कर्मचारीहरूका लागि नराख्ने र अन्य कर्मचारीका लागि राख्ने विभेदकारी व्यवस्था गर्न नहुने जिकिर गर्नुभएको छ। कुलिङ पिरियड नराख्दा विशिष्ट श्रेणीको कर्मचारी कार्यकाल पूरा नहुँदै राजीनामा दिएर समेत जाने गरेका कारण नागरिकमाथि गर्ने सेवा प्रभावित भइरहेको उहाँको भनाइरहेको छ। उहाँले निजामती कर्मचारीमा अतिरिक्त सचिव आवश्यक नरहेको बताउनुभयो। उहाँले सरकारले एकपटक अनुभव गरेर हटाइसकेका कारण अतिरिक्त सचिव राख्न नहुने जिकिर गर्नुभएको छ। साथै उहाँले एकातिर सरकारले नल्याएको प्रस्ताव र अर्कोतिर खर्च बढाउने भएकाले पनि अतिरिक्त सचिव आवश्यक नभएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अर्का सांसद दुर्गा राईले सबै निजामती कर्मचारीका लागि कुलिङ पिरियड एउटै मापदण्ड अनुसार हुनुपर्ने बताउनु भएको छ। उहाँले सबै कर्मचारीका हकमा 2 वर्षको कुलिङ पिरियड राख्नुपर्ने बताउनुभयो। उहाँले महिला कर्मचारीका लागि विशेष मातृत्व विदाको सुविधा दिनुपर्ने बताउनु भएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले कुलिङ पिरियड सम्बन्धी व्यवस्था गरिँदा 60 वर्षीय उमेर हदका कारण अवकाश भएकाले भने पूरा अवधि नियुक्ति खान नपाउने धारणा राख्नु भएको छ। उहाँले कुलिङ पिरियड राखे पनि 1 वर्षको अवधि राख्न सकिने बताउनुभयो। प्रस्तावित निजामती विधेयकमा कर्मचारीको अवकाश उमेर 60 वर्ष हुने व्यवस्था छ। सांसद पन्तले संवैधानिक निकायहरूमा अवकाश प्राप्त कर्मचारीहरू राख्नुको विकल्प नभएको कारण सरकारले कर्मचारीहरूको हात बाँध्न नसक्ने जिकिर गर्नुभयो। बैठकमा बोल्ने अधिकांश सांसदहरू शिक्षकहरू जस्तै निजामती कर्मचारी समेत सडक आन्दोलनमा आउने गरी ऐन ल्याउन नहुने धारणा राखेका छन्। उनीहरूले कर्मचारी क्षेत्रमा देखिएका समस्याहरूको समाधान र प्रशासनिक सुधार हुने गरी विधेयक ल्याउनु पर्ने बताए। अबको केही दिनभित्रै विधेयकलाई प्रतिवेदनसहित पारित गर्नुपर्ने उनीहरूको जोड रहेको छ। निजामती कर्मचारी संगठनहरूको संयुक्त ट्रेड युनियनले 11 बुँदे मागसहित राज्य व्यवस्था तथा सुशासन समितिलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार सिंहदरबारमा उनीहरूले कर्मचारीका आधारभूत मागहरूलाई सम्बोधन गर्दै तत्काल संघीय निजामती सेवा ऐन ल्याउन माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै सभापति खतिवड़ाले राज्यको स्रोत र साधनले भ्याएसम्म कर्मचारीहरूका सुविधालाई व्यवस्थित गर्ने गरी कानुन ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले वर्तमान व्यवस्था र संविधान निर्माणमा कर्मचारीहरूको उल्लेखनीय भूमिका रहेको बताउँदै यसको संरक्षण अझ महत्त्वपूर्ण हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। उहाँले कर्मचारीहरूको हितमा गर्न सकिने काम गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले शुक्रबार सिन्धुपाल्चोकको तातोपानी नाका तथा त्यहाँ स्थित भन्सार कार्यालयको निरीक्षण गरी नाकालाई थप व्यवस्थित गर्न निर्देशन दिनुभएको छ। वार्षिक 20 अर्बभन्दा बढी राजस्व उठ्ने नेपाल चीन व्यापारिक नाकाका रूपमा रहेको उक्त नाका तथा भन्सार कार्यालयको निरीक्षण गरी उहाँले उक्त निर्देशन दिनुभएको हो। यसका लागि नेपाल सरकारले पनि आवश्यक पहल गर्ने मन्त्री राणाले सो अवसरमा बताउनु भएको थियो। पर्यटन प्रवर्धनका हिसाबले पनि उक्त नाका महत्त्वपूर्ण रहेको र त्यहाँबाट चीनको धार्मिक पर्यटकीय स्थल मानसरोवरका लागि सहज हुने भएकाले उक्त नाकालाई थप व्यवस्थित गरिनुपर्ने उहाँको जोड रहेको छ। मन्त्री राणाले अन्तर्राष्ट्रिय व्यापारिक मार्ग काठमाडौँ कोदारी राजमार्ग साथै यस तातोपानी नाकासँग जोडिएका अन्य सडकहरूको पनि स्तर उन्नति गर्न नेपाल सरकारले आवश्यक पहल गर्ने सो अवसरमा बताउनुभयो। यस विषयमा उहाँले सिन्धुपाल्चोकका सांसद, स्थानीय जनप्रतिनिधि र अन्य सरकारवालासँग जानकारी लिई स्तर उन्नतिका लागि आवश्यक परामर्श दिनुभएको थियो। नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनले कर्मचारीका न्यूनतम आधारभूत मागलाई व्यवस्था गरी सङ्घीय निजामती सेवा ऐन आएमा सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। शुक्रबार अध्यक्ष अम्बादत्त भट्टले कर्मचारीका न्यूनतम आधारभूत मागहरूलाई पनि व्यवस्था गरेर ऐन आए वा विभिन्न बहानामा ऐन रोकिए सहन नसक्ने चेतावनी दिनुभएको छ। उहाँले आफूहरूको आन्दोलन ऐन जारी नगर्दासम्म निरन्तर रहने पनि चेतावनी दिनुभयो। उहाँले आफूहरू विगत 10 वर्षदेखि आन्दोलनमा रहेको बताउँदै अब आन्दोलनको स्वरूप परिवर्तन गर्दै ऐन जारी गरेर मात्रै आन्दोलनबाट विश्राम लिने बताउनु भएको छ। संगठनका अध्यक्ष भट्टले वैशाख 11 गतेभित्र आफूहरूले उठाएका मागसहित विधेयकलाई राज्य व्यवस्था तथा सुशासन समितिमा पेश गर्नुपर्ने र संसदको आगामी अधिवेशनबाट पास गराउनुपर्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले विद्युतीय सवारी साधन चार्जिङ स्टेसनलाई दिँदै आएको सुविधा रोक्का गरेको छ। यसअघि तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले इभी चार्जिङ स्टेसनलाई प्रोत्साहन दिन 2077 सालमा विनियमावली संशोधन गरेर विशेष सुविधा व्यवस्था मिलाउनु भएको थियो। यस अन्तर्गत प्राधिकरणले चार्जिङ स्टेसनसम्म 1 किलोमिटर दूरीसम्म निशुल्क लाइन विस्तार गर्ने, 200 केभी क्षमतासम्मको ट्रान्सफर्मर जडान गरिदिने तथा 200 केभी भन्दा माथिको अवस्थामा हाई टेन्सन लाइन तानिदिने व्यवस्था गरेको थियो। उक्त सुविधाका कारण देशभर 200 भन्दा बढी स्थानमा उच्च क्षमताका इभी चार्जिङ स्टेसनहरू निर्माण भएका थिए। प्राधिकरणले निजी आवास कार्यालयहरू, फर्म, कम्पनी, संस्था, सार्वजनिक स्थल लगायतका सार्वजनिक चार्जिङ स्टेसन स्थापना गर्न स्वीकृति दिएको थियो। तर अहिले चार्जिङ स्टेसनको माग निकै बढेको र प्राधिकरणसँग ट्रान्सफर्मरको पनि अभाव रहेको कारण देखाउँदै हितेन्द्र देव साक्य नेतृत्वको विद्युत प्राधिकरणले यो सुविधा रोक्का गरिदिएको छ। हामीले प्रोत्साहनका लागि भनेर चार्जिङ स्टेसनमा सुविधा पुर्याउँदै आएका थियौँ, तर पछिल्लो समय चार्जिङ स्टेसन ठूलो व्यवसाय नै बन्यो र हामीले माग धान्न नसक्ने स्थिति देखियो। प्राधिकरणका निर्देशक एवं ऊर्जा दक्षता तथा चुहावट नियन्त्रण विभागका प्रमुख नवराज ओझाले बताउनुभयो। प्राधिकरणले विनियमावली नै परिवर्तन गरेर यो सुविधा रोक्ने निर्णय नगरेको तर अहिले आइरहेका मागलाई भने रोक्का गरिएको ओझाले बताउनु भएको छ। उहाँका अनुसार अब प्राधिकरणको सञ्चालक समितिले थप छलफल गरेर यो सुविधा बारे नीतिगत निर्णय गर्नेछ। प्राधिकरणको पछिल्लो कदमसँगै नयाँ चार्जिङ स्टेसन निर्माणमा प्रभाव पर्ने देखिएको छ। विराटनगरको सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको रकम हिनामिना प्रकरणमा ब्याङ्कका पूर्व सीईओ, प्रमुख कार्यकारी अधिकृतसहित 3 जनालाई कैद र जरिवाना तोकिएको छ। उच्च अदालत विराटनगरका कायम मुकायम मुख्य न्यायाधीश ध्रुवराज नन्द र न्यायाधीश राज्य लक्ष्मी बज्राचार्यको संयुक्त इजलासले पूर्व सीईओ नवीन सुवेदी, प्रबन्धक तथा लेखा विभाग प्रमुख देवी प्रसाद भण्डारी तथा सामान्य सेवा विभागका सुपरभाइजर हिमाल भट्टलाई दोषी ठहर गर्दै कैद र जरिवाना हुने फैसला सुनाएको हो। उनीहरू विरुद्ध अदालतमा बैंकिङ कसुर मुद्दा दर्ता भएको थियो। उच्च अदालतबाट 2081 माघ 30 गते 3 जना कसुरदार ठहर भएका थिए। सजाय निर्धारण भने बिहिबार गरिएको हो। तत्कालीन सीईओ सुवेदी सहितले बैंकको रेमिट्यान्स मार्फतको पार्किङ अकाउन्टबाट 15,75,40,575 रुपियाँ अपचलन गरिएको अनुसन्धानबाट पत्ता लागेको थियो। उच्च अदालतका रजिस्ट्रार जगदीश प्रसाद भट्टले बिहिबार सजाय निर्धारण गर्दा 3 जनालाई झनै 4 वर्ष र सुवेदीलाई थप 1 वर्ष कैद सजायको फैसला भएको छ। अदालतले 3 जनाको हकमा झनै 5,23,25,992 रुपियाँ बिगो कायम गरेको छ। बिगो बराबर जरिमाना हुने फैसला पनि भएको रजिस्ट्रार भट्टले जानकारी दिनुभयो। 12 जनालाई प्रतिवादी बनाएर दर्ता गरिएको मुद्दामा 9 जनाले भने सफाई पाएका छन्। दोषी ठहर भएर सजाय तोकिएकाहरूलाई यसअघि उच्च अदालतले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। आदेशपछि मोरङ कारागार चलान भएका थिए। विराटनगर महानगरपालिका 7 कर्पोरेट कार्यालय रहेको सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको रकम हिनामिना भएको बेनामी उजुरी 2078 साल मङ्सिरमा परेपछि राष्ट्र ब्याङ्कले अनुगमन गर्दा कैफियत फेला परेको थियो। त्यसपछि मात्रै सञ्चालक समितिले रकम हिनामिना भएको थाहा पाएको हो। त्यस लगत्तै प्रहरीले 2078 साल मङ्सिर 19 गते बैंकको सामान्य सेवा विभागका सुपरभाइजर हिमाल भट्टराईलाई पक्राउ गरेर अभद्र व्यवहारमा मुद्दा चलाएको थियो। बाह्रको जितपुर सिमारामा टिपर र कार एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको छ। निजगढबाट पथलैया जाँदै गरेको प्र 203 001 ख 0607 नम्बरको टिपर र विपरीत दिशाबाट आइरहेको बा 01 025 च 5076 नम्बरको कार जितपुर सिमरा नगरपालिका 16 स्थित भुइँपुल नजिक दिउँसो 3 बजे ठोकिएर दुर्घटना भएको हो। बाह्र प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितका अनुसार दुर्घटनामा कार चालक सर्लाही सुन्दरपुरका जितनारायण शाह र कारमै सवार सर्लाही बरहथवा 15 का नारायण हरि शर्माको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनालाई अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको डीएसपी पण्डितले बताउनुभयो। दुर्घटना पश्चात टिपर चालक फरार छन्, उनको खोजी कार्य भइरहेको डीएसपी पण्डितले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2081-82 को 9 महिनामा 2.5 करोड रुपियाँ बराबर जरिवाना गरेको छ। महानगरका राजस्व विभाग प्रमुख दीपक अधिकारीका अनुसार चैत्र मसान्तसम्म महानगरपालिकाले प्रशासनिक दण्ड जरिवाना शीर्षकमा 2,47,20,000 बराबर राजस्व सङ्कलन गरेको हो, जुन गत वर्षको तुलनामा 19% बढी हो। गत आर्थिक वर्षको चैत मसान्तसम्म महानगरले 2,07,72,000 रुपियाँ उठाएको थियो। काठमाडौँ महानगरले सभा सम्मेलन आन्दोलन गर्दा फोहोर गर्ने राजनीतिक दल संस्थाहरूलाई कारवाही गर्दै आएको छ। यस्तै जथाभावी पोस्टर टाँस्ने, होर्डिङ बोर्ड राख्ने, फोहोर फाल्ने, अनुमति बिना सडक खन्ने, खुला ठाउँमा आगो बाल्ने जस्ता विभिन्न शीर्षकमा कारवाही गर्दै आइरहेको छ। क्याडमियम र रसायन कारोबार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको महाराष्ट्र सांगली खानापुर स्थायी घर भई काठमाडौँ महानगरपालिका 6 बौद्ध फुलबारी बस्ने 32 वर्षका सागर भिकु झुरे र भारतकै सोही ठाउँ घर भएका 21 वर्षीय धीरज सालुङ्के रहेका छन्। उनीहरूलाई प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले 3 वैशाखमा पक्राउ गरेको हो। झुरेले सञ्चालन गरेको खण्डुगा रिफाइनिङबाट उक्त रसायन बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिनुभएको छ। उहाँले उक्त रसायन गरगहनामा मिसावट गरेर अवैध कारोबार गरेको आरोप छ। पक्राउ परेकाहरू विरुद्ध घातक रासायनिक पदार्थ नियमन ऐन 2079 अन्तर्गत कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। गेटा आँखा अस्पताल बाजुराको मार्तडी शाखाको प्रमुख नेत्र सहायक अङ्कित कुमार निगम बानिया लागु औषधसहित पक्राउ परेका छन्। आँखा अस्पतालको मार्तडी शाखा प्रमुख बानियालाई जिल्ला प्रहरी कार्यालयको टोलीले शुक्रबार दिउँसो धनगढीको राजपुरबाट लागु औषध खैरो हेरोइनसहित पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले नवलपरासीको पालीनन्दन गाउँपालिका 4 का 28 वर्षीय बानिया र त्रिवेणी नगरपालिका 8 बस्ने 25 वर्षीय मेकेन्द्र गिरीलाई लागु औषध खैरो हेरोइनसहित पक्राउ गरिएको जानकारी दिनुभएको छ। धनगढी उपमहानगरपालिका 13 राजपुरमा बानियाले चलाएको लु प्र प्र 01001 प 9278 नम्बरको मोटरसाइकल चेक जाँच गर्दा पछाडि सवार गिरीले बोकेको झोलामा राखेको अवस्थामा प्लास्टिक सहित 10 ग्राम र प्लास्टिक बाहेक 10 ग्राम 80 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको डीएसपी बोहराले जानकारी दिनुभएको छ। दुवैजनालाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। Nepali doctor Rajesh Kumar Jha European Society of Gastrointestinal एन्डोस्कोपीबाट FESGE उपाधि प्राप्त गर्न सफल हुनुभएको छ। डाक्टर झा FESGE को डिग्री प्राप्त गर्ने पहिलो नेपाली चिकित्सक बन्नुभएको छ। FESGE बाट पहिलो पटक एसियाली राष्ट्रका दुईजना डाक्टरले उक्त डिग्री प्राप्त गरेका छन्। नेपालका डाक्टर झासँगै भारतका नागेश्वर रेड्डीले पनि उक्त उपाधि प्राप्त गरेका हुन्। झा वीरगञ्ज स्थित ग्यास्ट्रो लिभर क्लिनिक इन्डोस्कोपी सेन्टरका सञ्चालक रहनु भएको छ। ग्यास्ट्रोइन्टेस्टाइन एन्डोस्कोपीको क्षेत्रमा अनुसन्धान, व्यावसायिक सेवा, शिक्षा तथा क्लिनिकल सेवा मार्फत महत्त्वपूर्ण व्यावसायिक उपलब्धि र उत्कृष्ट दक्षता प्राप्त गरेका व्यक्तिलाई उक्त डिग्री प्रदान गरिन्छ। आफ्नो पेसागत यात्राको यो डिग्रीलाई एउटा महत्त्वपूर्ण उपलब्धि ठान्नुभएका झाले यो उपाधि विश्व चिकित्सा क्षेत्रमा नेपाललाई जोड्न र चिनाउन सहयोगी सिद्ध हुने विश्वास पनि गर्नुभएको छ। यो डिग्री प्राप्त गर्न ESGE मा कम्तीमा 10 वर्ष आबद्ध हुनुका साथै मोड्युल 1 र मोड्युल 2 सफलतापूर्वक पूरा गरेको हुनुपर्छ। डाक्टर झाले जेनरल इन्फर्मरी लिड्स युनिभर्सिटी युकेबाट सन् 2013मा मोड्युल 1 र Asian Institute of Gastroenterology Hyderabad भारतबाट सन् 2017मा मोड्युल 2 पूरा गर्नुभएको हो। यो वर्ष डाक्टर झासहित 12 जनाले यो उपाधि प्राप्त गरेका छन्। दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय पुरुष क्रिकेटको उपाधि गण्डकी हिरोजले जितेको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा पोखरा रङ्गशाला स्थित क्रिकेट मैदानमा शुक्रबार भएको फाइनल खेलमा EEC काठमाडौँलाई 5 विकेटले पराजित गर्दै गण्डकी हिरोजले उपाधि जितेको हो। उपाधि जितेको गण्डकीले 10 लाख सहित ट्रफी हात पार्यो। फाइनलमा पराजित भएको काठमाडौँले 5 लाखमा चित्त बुझायो। काठमाडौँले दिएको 183 रनको लक्ष्य पाएको गण्डकीले 17 ओभर 3 बलमा 5 विकेट गुमाउँदै 185 रन बनायो। गण्डकीका बसन्त कार्की 27 र नारायण जोशीले 13 रनमा अभिजित रहँदै टोलीलाई जित दिलाएका हुन्। किरण ठगुनाले 52 रनको उत्कृष्ट अर्धशतकीय पारी खेल्दै आउट भए। सुजन थपलिया 35 रनमा आउट भए। दीपक डुम्रे 26 रनमा आउट भए। ओपनर साकिब हुसेन 24 रन बनाए। बलिङमा काठमाडौँका लागि दिपेन्द्र रावतले 3 विकेट लिँदा मनोज यादव र सूर्य तामाङले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ थालेको काठमाडौँले 19 ओभर 4 बलमा 182 रनमा समेटिएको थियो। अर्जुन घरतीले 68 रनको उत्कृष्ट पारी खेल्दै क्याच आउट हुन पुगे। त्यस्तै पृथु बास्कोटाले अर्धशतकीय पारी खेल्दै आउट भए। शिवम तिवारीले 23 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। गण्डकीका लागि अमृत गुरुङ र कृष्ण पौडेलले समान 3-3 विकेट लिए भने विपिन खत्री र मिलन बोहराले 2-2 विकेट लिए। गण्डकी हिरोजका Kiran Thaguna player of the match घोषित भए। त्यस्तै काठमाडौँका Dipendra Rawat player of the tournament घोषित भए। उनले 30,000 रुपियाँ प्राप्त गरे। उत्कृष्ट बलर अत्तरियाका विपिन राहुल र उत्कृष्ट बलर लुम्बिनीका अजय कुमार चौरासिया घोषित हुँदै समान 20-20 हजार रुपियाँ प्राप्त गरे। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले सबै नेपाली क्रिकेट प्रेमीहरूलाई आज हुने U19 टोलीको महत्त्वपूर्ण खेलका दौरानमा मैदानमै पुगेर युवा टोलीलाई समर्थन गर्न आग्रह गर्नुभएको छ। नेपाली U19 cricket टोलीले आज शनिबार तल्लो मुलपानी क्रिकेट मैदानमा अफगानिस्तानको U19सँग विश्वकप छनौटको निर्णायक खेल खेल्दैछ। यस खेलको विजेता टोलीले आगामी वर्ष हुने ICC U19 पुरुष क्रिकेटको विश्वकपमा स्थान बनाउनेछ। नेपाल र अफगानिस्तान दुवैले यसअघि UAE, Hong Kong र ओमानलाई हराएर लगातार 3 खेलमा 3 जित दर्ता गरेका छन्। यसै कारण यो खेल फाइनल सरह भएको हो। अफगानिस्तानलाई हराउन सके नेपाल लगातार दोस्रो पटक U19 विश्वकपमा छनौट हुन सक्नेछ। रुस युक्रेन बीचको युद्ध अन्त्यमा कुनै प्रगति नभए अमेरिका शान्ति वार्ताबाट अलग हुने भएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले यसको औपचारिक खुलासा गरेका छन्। बीबीसीका अनुसार अमेरिकाले हप्तौं र महिनौसम्म कुनै प्रगति बिना वार्तामा रहन नसक्ने रुबियोले बताएका छन्। उनले भनेका छन्, अमेरिकाका प्राथमिकता दिने अरू कुराहरू छन्। रुबियोले यसबारे तत्काल समय तोकिनुपर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई दिँदै आएको सहयोगमा कटुवा र घटुवा गरेका छन् भने वार्ताबाट युद्धको अन्त्य गर्ने नेतृत्वबाट पनि अमेरिका पछि हट्न लागेको रुबियोको भनाइले सङ्केत गरेको छ। अमेरिकाले रुसले कब्जा गरेको भूमि फिर्ता लिने बारेमा कुनै कडा अडान नलिएपछि युक्रेन विरक्तिएको छ भने रुस उत्साहित भएको छ। गाजामा इजरायली आक्रमण हुँदा दुवै हात गुमाएका एक युवा प्यालेस्टाइनी बालकको तस्बिरलाई बिहिबार World Press Photo of the इयरका रूपमा सम्मानित भएको छ। The New York टाइम्सका लागि कतार स्थित प्यालेस्टाइनी फोटो पत्रकार समर अब इलुफले खिचेको फोटोमा 9 वर्षीय महमुद अजजोरको हात दुवै काँधमुनि हराइरहेको देखिएको छ। महमुदकी आमाले आफूलाई बताएको सबैभन्दा कठिन कुरामध्ये एउटा के थियो भने जब महमुदलाई पहिलो पटक आफ्नो हात काटिएको महसुस भयो। उनले आमालाई भनेको पहिलो वाक्य थियो, म तपाईलाई कसरी अँगालो हाल्न सक्छु। विश्व प्रेस फोटो संगठनले जारी गरेको विज्ञप्तिमा अबो इलुफले भनेका छन्। प्रतिष्ठित फोटो पत्रकारिताको 68औं संस्करणको विजेता 141 देशका 3778 फोटोग्राफरले पेश गरेको 59,320बाट चयन गरिएको थियो। यो एउटा शान्त फोटो हो जसले चर्को स्वरमा बोल्छ। यसले एउटा केटाको कथा बताउँछ, तर व्यापक युद्धको पनि जसले पुस्तौंसम्म प्रभाव पार्नेछ। वर्ल्ड प्रेस फोटोको कार्यकारी निर्देशकले भनेका छन्। 2024 मार्चमा इजरायली आक्रमणबाट भाग्दा अजजोर घाइते भएको संगठनले एक विज्ञप्तिमा जनाएको छ। उनी आफ्नो परिवारलाई अगाडि बढ्न आग्रह गर्न फर्किएपछि एउटा विस्फोटनले उनको एउटा हात काटियो र अर्कोलाई छेद विच्छेद पारिदियो। वर्ल्ड प्रेस फोटो साइटेसनले भनेको छ, एक युवा बालकको जीवन बुझिने योग्य छ र यो तस्बिरले महान फोटो पत्रकारिताले के गर्न सक्छन् भन्ने देखाउँछ। एक जटिल कथामा तहगत प्रवेश बिन्दु प्रदान गर्ने र यो कथासँगको भेटलाई लम्ब्याउन प्रोत्साहन मिल्ने निर्णायक समितिका अध्यक्ष लुसी कोटिन्सेलोले भने। कोटिन्सेलो फ्रान्सेली पत्रिका ले मेन्डोको साप्ताहिक पत्रिकाकी फोटो निर्देशक हुन्। विजेता फोटोग्राफर अबु इलुफलाई सन् 2023 डिसेम्बरमा गाजाबाट निकालिएको थियो र उनी अहिले कतारको राजधानी दोहामा अजजोर बस्ने उही अपार्टमेन्ट कम्प्लेक्समा बस्छन्। इजरायलले हमासको सन् 2023 अक्टोबर 7 को आक्रमणपछि गाजामा विनाशकारी आक्रमण सुरु गरेको थियो। अक्टोबर 7मा हजारौं लडाकुले गाजाबाट दक्षिण इजरायलमा आक्रमण गरेका थिए। आक्रमणमा अधिकांश सर्वसाधारणसहित करिब 1200 मानिस मारिएका थिए भने लडाकुहरूले 251 जनालाई अपहरण गरेको थियो। विश्वविख्यात शान्तिदूत, बहुविधामा गिनिज वर्ल्ड रेकर्ड होल्डर तथा सर्वाधिक बिक्री भएका पुस्तकका लेखक प्रेम रावत एक दशकभन्दा लामो समयपछि नेपाल आउने भएका छन्। विगत 55 वर्षदेखि विश्वभर शान्ति, आत्मचेतना र आन्तरिक परिपूर्णताको सन्देश फैलाउँदै आएका रावतले नेपालमा विशेष शान्ति सन्देश कार्यक्रम गर्दैछन्। उनी आज रूपन्देहीको सैनामैना नगरपालिका 7 स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आयोजना हुने उक्त कार्यक्रममा सहभागी हुने बताइएको छ। आज बिहान 7:30 बजेदेखि 10 बजेसम्म चल्ने उक्त कार्यक्रम आत्मज्ञान प्रचार संघ नेपालले आयोजना गरेको हो। कार्यक्रममा रावतले आफ्नो जीवन्त शक्तिको सन्देश प्रस्तुत गर्दैछन्। हालै भारत भ्रमणका क्रममा रायपुर, मिर्जापुर र देहरादुनमा हजारौं श्रोतालाई सम्बोधन गर्दै रावतले आन्तरिक शान्ति प्रत्येक व्यक्तिको मौलिक आवश्यकता भएकोमा जोड दिएका छन्। रावतले आफ्ना श्रोताहरूलाई आफूभित्र हेर्न र आन्तरिक शक्तिको खोजी गर्न प्रेरित गर्नेछन्।
इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेटेकी छन्। आफ्नो अमेरिका भ्रमणको क्रममा उनले ट्रम्पलाई भेट गरेकी हुन्। यस क्रममा मेलोनी र ट्रम्पले अमेरिका र युरोप बीचको सम्भावित व्यापार सम्झौताको बारेमा पनि कुरा गरेका छन्। व्यापार सम्झौता हुने कुरा 100% निश्चित छ, तर यो निष्पक्ष सम्झौता हुनेछ, ट्रम्पले भने। उनी विश्वस्त छन् कि हामी सम्झौतासम्म पुग्नेछौँ। मेलोनीले भनिन्, अतिरिक्त भन्सार महसुलको घोषणा अप्रिल 2 मा चीन, भारत समेत आफ्नो दर्जनौं व्यापार साझेदारबाट अमेरिका भित्रिने सामानमा भन्सारमा पारस्परिक महसुल लगाउने घोषणा गरेका थिए। ट्रम्पले पारस्परिक महसुललाई समान रूपमा 10% घटाएर चीनबाहेक सबै देशलाई महसुलमा 90 दिनको अस्थायी छुट दिएका थिए। ट्रम्पले युरोपेली सङ्घबाट आयात हुने सामानहरूमा 20% अतिरिक्त भन्सार महसुल लगाएको अनि 90 दिनका लागि उक्त महसुल निलम्बन गरेपछि मेलोनी अमेरिका भ्रमण गर्ने पहिलो युरोपेली नेता हुन्। युक्रेन र संयुक्त राज्य अमेरिकाले बिहिबार किएभको प्राकृतिक स्रोत तथा खनिजमा अमेरिकाको पहुँच रहने सम्झौतामाथिको समझदारी पत्रमा हस्ताक्षर गरेको किएभ स्रोतले जनाएको छ। युक्रेनको पुनर्निर्माणका लागि आर्थिक साझेदारी सम्झौता र लगानी कोष स्थापनामा अमेरिकी साझेदारी पत्रमा हस्ताक्षर भएको घोषणा गर्न पाउँदा खुसी भएको युक्रेनी प्रथम उपप्रधानमन्त्री युलियाले सामाजिक सञ्जाल एक्स मार्फत बताएकी छन्। किएभ र वासिङटनले केही हप्तादेखि युक्रेनको खनिज उत्खनन गर्ने सम्झौतामा हस्ताक्षर गर्ने योजना बनाएकोमा गत फेब्रुअरीमा राष्ट्रपति डोनाल्ड ट्रम्प र भ्लादिमिर जेलेन्स्की बीच उत्पन्न असमझदारीले सम्झौता प्रक्रियामा अवरोध पुर्याएको थियो। ट्रम्पले भने पूर्व अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनलाई दिएको सहायताको क्षतिपूर्तिको रूपमा युक्रेनी स्रोत साधनको उत्खननबाट हुने नाफामा अमेरिकी रोयल्टी भुक्तानी चाहेको बताएका छन्। र स्वास्थ्य जानकारीमा शरीरमा के के हुन्छ जब हामी मस्त निन्द्रामा हुन्छौँ? निन्द्रा त्यति नै जरुरत छ जति पोसिलो खाना र शुद्ध पानीको छ। किन मान्छेलाई निन्द्रा लाग्छ? निदाउन किन जरुरी छ? यी रहस्यहरू जान्नका लागि अर्को महत्त्वपूर्ण प्रश्न जरुरी छ। हाम्रो शरीरमा त्यस्तो के हुन्छ जब हामी मस्त निन्द्रामा हुन्छौँ? निन्द्रा किन लाग्छ त? निन्द्राको पनि चरण हुन्छ। यसलाई मुख्यतः दुई भागमा विभाजन गरिन्छ। पहिलो हो ऱ्यापिड I movement, दोस्रो नन ऱ्यापिड I movement. यसबाहेक पनि तीनवटा चरण छन् जसलाई N1, N2 र N3 भनिन्छ। यसमध्ये N3 मस्त निन्द्राको चरण हो। यसलाई वेब स्लिप पनि भनिन्छ। निन्द्रा सुरु भएको सामान्यतः पहिलो 2 घण्टाभित्र हामी यही चरणमा प्रवेश गर्छौँ, अर्थात् गहिरो निन्द्रामा पुग्छौँ। रातभर यो छोटो छोटो अवधिमा दोहोरिन्छ। यही चरण अर्थात् मस्त निन्द्राको समयमा मस्तिष्कले डेल्टा तरङ्गहरू उत्पादन गर्छन्। यस तरङ्गले मस्तिष्कको गतिविधिलाई कम गर्छ र शरीरलाई गहिरो विश्रामको अवस्थामा पुर्याउँछ। यो अवस्थामा मान्छेलाई बिउजान निकै गाह्रो हुन्छ। यदि बिउजिए पनि उनीहरू प्राय भ्रमित वा अस्पष्ट महसुस गर्छन्। मस्त निन्द्रामा शरीरमा हुने क्रियाकलाप। मस्त निन्द्राको समयमा शरीरले विभिन्न शारीरिक प्रक्रियाहरू सञ्चालन गर्छ जसले स्वास्थ्य र कार्यक्षमता कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। 1. कोशिका मर्मत र वृद्धि। मस्त निद्राको समयमा शरीरले कोशिका मर्मत र पुनर्जन्मको काम गर्छ। यो अवधिमा ग्रोथ हर्मोनको उत्पादन धेरै हुन्छ, खास गरी बच्चा र किशोरहरूमा। यो हर्मोनले मांसपेशी, हड्डी र अन्य कोशिकाहरूको वृद्धि र मर्मतमा सहयोग गर्छ। वयस्कहरूमा पनि यो हर्मोनले चोटपटक निको पार्न, मांसपेशी बलियो बनाउन र कोशिका मर्मतमा महत्त्वपूर्ण भूमिका खेल्छ। यो समयमा शरीरले प्रोटिन संश्लेषणहरूलाई पनि तीव्र बनाउँछ, जसले क्षतिग्रस्त कोशिकाहरूलाई पुनर्जन्म गर्न र नयाँ कोशिका निर्माण गर्न सहयोग पुग्छ। नम्बर 2, रोग प्रतिरोधी क्षमता बढ्छ। मस्त निन्द्राले रोग प्रतिरोधक प्रणालीलाई बलियो बनाउँछ। यो समयमा शरीरले साइटोकाइन जस्ता प्रोटिनहरू उत्पादन गर्छ जुन संक्रमण विरुद्ध लड्न आवश्यक हुन्छ। मस्त निन्द्राको कमीले रोग प्रतिरोधात्मक प्रणाली कमजोर हुन्छ। मस्त निन्द्राले टी कोशिका अन्य प्रतिरक्षा कोशिकाको गतिविधिलाई बढावा दिन्छ। यी कोशिकाहरूले शरीरमा प्रवेश गर्ने भाइरस र ब्याक्टेरियालाई नष्ट गर्छन्। मस्त निन्द्रा लिने व्यक्तिमा खोपको प्रभावकारिता पनि बढी हुन्छ। नम्बर 3, मस्तिष्कको सफाई र स्मरण शक्ति। मस्त निन्द्राको समयमा मस्तिष्कले आफूलाई सफा गर्छ र स्मरण शक्तिलाई बलियो बनाउँछ। यो प्रक्रियामा मस्तिष्कबाट विषाक्त पदार्थहरू र फोहोरहरू हराउँछन्। मस्त निन्द्राले स्मरण क्षमता पनि बढाउन सहयोग गर्छ। दिनभर सिकेका कुराहरू मस्तिष्कमा व्यवस्थित हुन्छन् र दीर्घकालीन स्मृतिका रूपमा रूपान्तरण हुन्छन्। यो प्रक्रिया हिप्पोक्याम्पस र नियोकोर्टेक्स बीचको अन्तर्क्रियाबाट सञ्चालित हुन्छ। नम्बर 4, ऊर्जा सञ्चय र पाचनको कुरा। मस्त निन्द्राको समयमा शरीरको पचाउने दर कम हुन्छ, जसले ऊर्जा संरक्षण गर्छ। हृदयको गति, श्वास प्रश्वास र शरीरको तापक्रम घट्छ। यसले शरीरलाई विश्राम दिन्छ। यो अवधिमा शरीरले ग्लुकोजको प्रयोगलाई नियन्त्रण गर्छ र इन्सुलिन संवेदनशीलता सुधार्छ, जसले मधुमेहको जोखिम कम गर्छ। मस्त निन्द्राले तनाव हर्मोनहरू जस्तै कोर्टिसोलको स्तरलाई पनि नियन्त्रण गर्छ। यदि मस्त निन्द्राको कमी भयो भने कोर्टिसोलको स्तर बढ्छ, जसले तनाव, चिन्ता र मोटोपनको जोखिम बढाउँछ। नम्बर 5, मुटुको स्वास्थ्य। मस्त निन्द्राले हृदय र रक्त सञ्चार प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छ। यो समयमा रक्तचाप र हृदयको गति कम हुन्छ, जसले हृदयलाई आराम दिन्छ। नियमित मस्त निन्द्रा लिने व्यक्तिहरूमा उच्च रक्तचाप, हृदयघात र स्ट्रोकको जोखिम कम हुन्छ। साथै यो समयमा शरीरले रक्तनलीहरूको मर्मत र सुजन कम गर्नका लागि पनि ध्यान दिन्छ। मस्त निन्द्राको कमीले हुने प्रभाव। यदि मस्त निन्द्राको कमी भयो भने शरीरका विभिन्न प्रणालीहरूमा नकारात्मक प्रभाव पार्छ। मस्त निद्राको कमीले स्मरण शक्ति कमजोर हुन्छ, रोग प्रतिरोधात्मक क्षमता घट्छ, तनाव बढाउँछ र पचाउने क्षमता असन्तुलन आउँछ। दीर्घकालीन रूपमा मस्त निद्राको कमीले मधुमेह, मोटोपन, हृदयरोग, डिप्रेसन र अल्जाइमर जस्ता रोगहरूको जोखिम बढाउँछ। कसरी पाउने त मस्त निद्रा, यस विषयमा हामी चर्चा गर्छौँ। नियमित निद्रा तालिका, हरेक दिन एकै समयमा सुत्ने र बिउजिने, सुत्ने वातावरण शान्त, अँध्यारो र ठिक्क तापक्रम भएको कोठामा सुत्ने, स्क्रिन समय सीमित राख्ने, सुत्नु अघि मोबाइल र कम्प्युटरको प्रयोग कम गर्नु, स्वस्थ जीवनशैली, नियमित व्यायाम र सन्तुलित आहार र तनावको व्यवस्थापन गर्नु। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।